आज त आफ्नै घरमा 2 लिटर दुधको पनिर बनाउँदाखेरि यति धेरै बन्छ भनेर मैले सोचेकै थिएन। Hello guys, welcome back with another one mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानै उठेको त पानी परिरहेको थियो, अनि घरको काम यताउता गर्दा गर्दै पानी पनि बिदा भयो। र आज चाहिँ मलाई कता कता बाइक धुन पर्छ जस्तो लागिरहेको थियो, किनकि बाइक धेरै दिन पनि भएको थियो मैले बाइकै नधोएको। बल्ल आजको दिन चाहिँ जुर्यो भनौँ। अनि त्यसपछि मैले बाइकलाई चाहिँ एक ठाउँमा राखेर पानी हालेर वास गरेर बाइकलाई चाहिँ टिलिक्कै टल्काइदिएँ, किनकि यो वर्षा महिनामा जताततै हिँड्दाखेरि हिलो माटोले गर्दा बाइक चाहिँ एकदमै फोहोरी भएको थियो। अनि एकछिन पछि ममताले किचनमा बोलाउँदाखेरि के भयो भनेर हेर्न गएको त हिजो राति लिएर आएको 2 लिटर दुध त फाट्यो पो भन्छ त। बरु यसलाई चाहिँ पनिर बनाउन पर्छ भनेर कागती हालेर एकछिन पकाएर त्यसको सबै पानी निकालेर ढुङ्गाले लगभग 2 घन्टा थिचेर राखेर बल्ल पनिर चाहिँ दामी बन्यो। अनि खाना खाइसकेर अनि सालो केटा र म चाहिँ बजार जान लाग्यो त यत्रो ठुलो पानी परेर बिजोग भयो कि अब पानी बन्द हुन्छ होला नि त होला नि त भन्दा भन्दै 2 घन्टा भइसक्यो, पानी बन्द भएकै छैन। हामी चाहिँ अहिले दोधारमा पऱ्यो कि यता पेट्रोल पम्पमा पेट्रोल हाल्न जाने, अब यस्तो लाग्यो कि पानी पर्न बन्द हुँदैन जस्तो लाग्यो। अनि त्यही भएर हामीले बजार जान पनि क्यान्सल गरिदियो। गाइज, एउटा कुरा चाहिँ के हो भने हजुरहरूले चाहिँ अझ सपोर्ट गर्न बिर्सिनु भएको छ, प्लिज प्लिज किप सपोर्टिङ। र मेरो च्यालेन्ज भिडियो चाहिँ युट्युबमा आइसकेको छ र अहिले चाहिँ हामी त्यही च्यालेन्ज भिडियो टिभीमा हेर्दैछौँ। सो हजुरहरू पनि गएर युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल नेम चाहिँ असिम गुरुङ भ्लग्स छ, गएर हेर्न सक्नुहुन्छ। च्यालेन्ज भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, एकदम मजा आउँछ हजुरहरूलाई। र सब्सक्राइब र लाइक गर्नु चाहिँ नभुल्नु होला। र आजको मिनी भ्लग यति नै, बाई बाई।